2052 सालमा त्यो 40 बुँदे माग डाक्टर बाबुराम भट्टराईले जसरी प्रस्तुत गर्नुभयो, त्यो मागलाई अहिले तपाईँ भेरिफाई गर्नुहुन्छ भने अहिले कतिवटा माग पुरा भयो त? उहाँहरू त तीनचोटि सत्ता चलाउनु भयो नि, अहिले पनि सत्तामै हुनुहुन्छ होइन।
हो।
अमेरिका सरकार अहिलेको यहाँको नेपालको एम्बेसीले चाहिँ त्यस्ता मान्छेहरूलाई च्यापेर चाहिँ पीडितलाई दुःख दिने अवस्था आएको छ। यसमा चाहिँ हाम्रो खबरदारी पनि छ, उहाँहरूलाई चाहिँ एउटा शहीद हुन पायो भने पनि गर्व हुन्थ्यो, एउटा जनताको लागि लड्न पाउँदा भन्ने त्यो खालको चाहिँ त्यो आत्मविश्वास पनि थियो।
त्यो आत्मविश्वास
अब धेरै साथीहरूले त्यसैको कारणले आदत पनि गर्नुभयो होइन।
हो।
त्यो बुझ्यो नि, वास्तवमा हामी चाहिँ दुरुपयोग भएका रहेछौँ, हाम्रो नेतृत्वले चाहिँ गलत बाटोमा हामीलाई चाहिँ प्रोत्साहन गरेका रहेछन्, धकेलेका रहेछन्। यो कुराको जवाब चाहिँ हामीले नेतृत्व।
लेलिनजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
तपाईँ कति वर्ष हुनुभयो? तपाईँको उमेर कति भयो?
अहिले त म 28 वर्षमा है।
28 वर्ष हुनुभयो है।
हजुर
तपाईँले यति बेला जुन विषय उठान गर्नुभएको छ, यो जनयुद्धको कुरा उठान गर्नुभएको छ। जनयुद्ध 2052 सालदेखि सुरु भयो, 62-63मा आएर टुङ्गियो।
हजुर।
तपाईँ कहिलेदेखि जनयुद्धमा आबद्ध हुनुभएको थियो?
म त 2059 साल
हजुर,
त्यहाँबाट चाहिँ म त्यहाँ लागेँ, जब म 12.5 वर्ष चाहन्छु थिएँ।
12.5 वर्षमै जनयुद्धमा लाग्नुभयो।
हजुर हजुर।
तपाईँको स्वैच्छिक इच्छाले लाग्नुभयो अथवा जबरजस्त लगे विद्रोही पक्षले?
होइन, त्यतिखेर जाँदाखेरि त अब स्वैच्छिक नै भएको जस्तो भयो, किन भन्दा म चाहिँ भर्खर 5 कक्षाको इक्जाम सिद्धिएर म मामा घर गएको थिएँ। मेरो मामा घर चाहिँ मकवानपुर पर्छ, मेरो घर चाहिँ यहाँ काभ्रे बनेपा हो।
हजुर हजुर
अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ सांस्कृतिक प्रोग्रामहरू भइरहेको थियो होइन। हामी घुम्न 4-5जना साथीहरू गयौँ। त्यहाँ घुम्न जाँदाखेरि चाहिँ त्यहाँ सांस्कृतिक प्रोग्राम भइरहेको थियो। त्यहाँ चाहिँ मजदुरको कुरा, किसानको कुरा होइन, अनि समानताको कुरा, अनि देशमा भएको त्यो विस्तार जसरी कुराहरू गरे नि, त्यसले चाहिँ एकदम मोटिभेट भएको थियो।
हजुर।
हुन त हामी सानैदेखि अब त्यो हिन्दी फिल्महरू हेर्ने होइन, अनि त्यसमा त्यो अब त्यो देशको लागि कसरी चाहिँ लड्छ के गर्छ भन्ने त्यो मोटिभेट हुने, अनि त्यसले गर्दाखेरि चाहिँ मोटिभेट भयो होइन, जानुपर्छ भन्ने भयो, गइयो त्यहाँ चाहिँ।
ए
त्यहाँ चाहिँ त्यस्तो मेरो फोर्सले चाहिँ होइन, हामी 5जना साथीहरू चाहिँ आफ्नै इच्छाले गएको थियो।
ए तपाईँकै उमेर समूहका 5जना साथीहरू त्यो कार्यक्रममा जानुभयो कि?
हजुर, सबै हजुर कार्यक्रममा गयो, कार्यक्रमबाट अनि सँगसँगै अब त्यहाँ अरू साथी अरू अरू पनि गए। त्यसपछि पार्टी सदस्यहरूले हामी चाहिँ हाम्रो ग्रुपबाट हामी सबै गयौँ।
ए 5जना जानुभयो।
हजुर।
त्यसपछि के के गर्नुभयो?
होइन, त्यसपछि त अब म भर्खर 5 कक्षा पढेको, अलिअलि चाहिँ बोल्न जान्ने होइन। अनि त्यसपछि उहाँहरूसँगै चाहिँ गाउँ गाउँमा जाने, अब त्यो उहाँहरू सङ्गठनहरू गर्नुहुन्थ्यो होइन, हाम्रा कमान्डरहरू, अनि उहाँहरूसँग जाने। त्यसपछि अलि केही तालिमहरू लियो होइन, सैन्य तालिम पनि लियो
सैन्य तालिम पनि लिनुभयो? कुन कुन बेसिक तालिम लिनुभयो अथवा एडभान्स?
होइन। सुरुमा बेसिकले एडभान्स पनि लियो होइन, त्यो सबै पछिल्लो चरण त अब सबै लिने भइहाल्यो।
ए
तर सुरुमा केही बेसिक तालिमहरू लिएपछि म चाहिँ इन्टेलिजेन्स डिपार्टमा थिएँ।
हजुर।
अनि मेरो काम भनेको चाहिँ तपाईँ अलि बजारतिर जाने, इन्फर्मेसनहरू कलेक्सन गर्ने होइन, आर्मी क्याम्प जाने, त्यसपछि पुलिसको चौकीहरू जाने, त्यहाँको इन्फर्मेसन आफ्नो कमान्डरहरूलाई दिने। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ गाउँ गाउँमा गएर चाहिँ त्यो पर्चा पम्पलेटहरू गर्ने होइन, भित्ते लेखनहरू गर्ने, त्यो वालहरू हुन्छ नि, गेटहरू तपाईँहरूले सुन्नु पनि भएको छ कि छैन, देख्नु भएको छ कि छैन होइन, हामी त्यो गेटहरू बनाउने।
हो, थाहा छ।
अब पहिला पहिला त अझ के हुन्थ्यो नि, गाउँघरतिर हामी त्यो आर्मी पुलिस जस्तै बसेर चेकिङ पनि गर्ने हुन्थ्यो कि होइन।
ए
त्यस्तो कामहरूमा चाहिँ गयो। अनि अब त्यो सेनाभित्रकै त्यो डिपार्टमेन्टहरू छ नि त छुट्टै छुट्टै, अब त्यसमा चाहिँ काम गर्ने मौका पाएँ मैले।
हो हो हो। तपाईँ इन्टेलिजेन्स डिपार्टमा काम गर्नुभयो है।
हजुर हजुर हजुर।
के सिक्नुभयो तपाईँले त्यो 5 कक्षा पढ्दै गर्दा सशस्त्र युद्धमा होमिनुभयो होइन, त्यो सकियो, सेफल्यान्ड भयो, तपाईँले चाहिँ के सिक्नुभयो त्यहाँबाट?
होइन, अब त्यतिखेर शान्ति प्रक्रिया अगाडि त अब हामीलाई चाहिँ एउटा के लाग्थ्यो भने होइन, वास्तवमै हामी समानताको लागि लडेका रहेछौँ होइन। हामी त कमान्डरहरू नेताहरू सँगै खान्थ्यौँ, सँगै सुत्ने, एउटै कुरा गर्थ्यौँ नि त। हामी देश परिवर्तनको लागि एउटा घाइते हुँदाखेरि सबैको मन कसरी दुख्थ्यो होइन, एउटालाई चाहिँ अब दुःख पर्दाखेरि सबैले सहयोग गर्ने थियो होइन।
हजुर।
अब गाउँघरतिर गएर तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ फटाहरूलाई कारवाही पनि गरिन्थ्यो भने गाउँघरमा हामीले खेतीपाती गर्न कति सहयोग पनि गर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ कस्तो लाग्छ, वास्तवमा चाहिँ यो रहेछ नि त समाज, नत्र अरूले त जहिले एउटा मजदुर र मालिक बिचको भिन्नताहरूको कुराहरू हामीलाई थाहा थियो होइन।
अनि यो रहेछ, यसरी चाहिँ हामी अगाडि बढ्नु पाउँछौँ भन्ने कुरा चाहिँ सिक्यो। त्यसले एकदम मोटिभेट पनि गर्यो होइन। पछिल्लो चरण होइन हामी चाहिँ यसैको लागि लड्यो, कमसेकम मर्न पाए पनि चाहिँ एउटा शहीद हुन पायो भने पनि गर्व हुन्थ्यो, एउटा जनताको लागि लड्न पाउँदा भन्ने त्यो खालको चाहिँ त्यो आत्मविश्वास पनि थियो।
त्यो आत्मविश्वास
अब धेरै साथीहरूले त्यसैको कारणले शहादत पनि गर्नुभयो होइन।
हो।
अब पछिल्लो चरण जब शान्ति प्रक्रिया आयो अनि हामी क्यान्टिनमा
शान्ति प्रक्रिया पछाडिको कुरामा हामी एकछिनमा प्रवेश गरौँला। करिब 4 वर्ष तपाईँ सशस्त्र द्वन्द्व एकदम उत्कर्षमा पुगेको बेलामा तत्कालीन नेकपा माओवादीमा प्रवेश गर्नुभयो, त्यहाँबाट काम गर्नुभयो होइन।
हजुर हजुर।
त्यति बेला तपाईँले के चिजको परिवर्तनको लागि शहादत दिन पनि तयार हुनुभएको थियो र त्यो परिवर्तन तपाईँले अहिले पाउनुभयो कि पाउनु भएन?
अब ठ्याक्कै रियल कुरा गर्दाखेरि चाहिँ मैले त्यतिखेर केही पनि बुझेँ होइन। अब 12-13 वर्षको मान्छेले बुझ्यो भने पनि मान्छे पत्ताउँदा नि पत्ताउँदैन होइन, यो स्वाभाविक हो नि, त्यसले बुझ्ने होइन, त्यो हुन्छ नि होइन जानुपर्छ भन्ने लाग्यो, अब गइयो नि त त्यहाँ लै लैमा लाएर गइयो होइन।
ए बुझ्नु नै भएको थिएन, लै लैमा लागेको हजुर।
अनि त्यो जाँदै जाँदाखेरि थोरै बुझ्दै गयो। अब मलाई खासै भन्यो भने अहिले पनि कम्युनिस्टको केही पनि थाहा छैन, कम्युनिस्ट भनिन्छ वास्तवमा हामीले पढेको बुझेको कम्युनिस्ट र अहिलेको कम्युनिस्टमा त फेरि फरक छ नि त।
ए
अनि त्यो भएर कम्युनिस्ट कुन चाहिँ हो, कस्तोलाई कम्युनिस्ट भन्छ भन्ने चाहिँ म चाहिँ कन्फ्युज छु होइन।
ए
अनि अब त्यति सानो उमेरको मान्छेले बुझ्यो भनेर चाहिँ अब भन्नु पनि हुँदैन जस्तो लाग्छ। अहिले पनि मैले बुझेको छैन, म सिक्दैछु होइन।
हजुर
अब त्यो व्यवहार जुन उहाँहरूले सिकाउनु भयो नि होइन, कमसेकम त्यस्तो कुराहरू चाहिँ लागू हुनुपर्छ, एउटा समानताको कुराहरू होइन, दुःख परेको जुन जनतालाई सहयोग गर्ने कुराहरू, यो चाहिँ राज्यको दायित्व, नेताहरूको दायित्व हुनुपर्छ भन्ने लाग्छ कि अहिले पनि मलाई लाग्छ त्यो कुराहरू होइन।
हजुर
अनि अहिलेको अब जसरी भन्नुभयो नि तपाईँले के बुझेर लाग्नुभयो, अब अहिलेको कम्युनिस्टको परिभाषै फरक छ नि त।
हजुर
अहिलेको कम्युनिस्ट भनेको पुँजीवादी छ, अहिलेको कम्युनिस्ट भनेको चाहिँ तपाईँ हेर्नु न शिक्षा स्वास्थ्यमा व्यापार गर्ने कम्युनिस्टहरू छ होइन। अहिलेको कम्युनिस्टहरू भनेको चाहिँ जनताको कुरा नसुन्ने कम्युनिस्ट छ, भन्न चाहिँ जनताको कुरा छैन। अब त्यतिखेरको कम्युनिस्टको परिभाषा र अहिलेको कम्युनिस्टको परिभाषा हामीले सिकेको त्यो कुरै फरक छ क्या। अनि मैले खासै त्यतिखेर पनि बुझेँ होइन, अहिले पनि म कन्फ्युजमै छु कस्तोलाई कम्युनिस्ट भन्छ भनेर के।
त्यति बेला तपाईँले जब तालिम लिनुभयो होइन, ज्यानको बलिदान दिन तयार भएर हिँड्नुभयो, तपाईँको कमान्डर चाहिँ को हुनुहुन्थ्यो?
हजुर हजुर।
को को पार्टीका ठुला नेता भनेका को कोहरूसँग तपाईँको त्यति बेला चिनजान भयो, भेटघाट?
धेरै धेरै हाई लेभलको कमान्डरहरूसँग त मेरो त्यसरी हाम्रो सामान्य हो नि त, चिनजान हुने कुरा भएन। तर होइन छ अलिअलि नाम चलेका नेता अहिले विप्लवमा पनि हुनुहुन्छ, कोही वैद्यमा हुनुहुन्छ, अहिले कोही बाबुराममा नै हुनुभयो, अहिले कहिले कोही यतै पनि हुनुहुन्छ होइन।
जस्तै अहिले नाम चलेकाहरू कोहीसँग भेटघाट भयो कि भएन?
अब नामै चाहिँ ठ्याक्कै त्यो भन्ने कुरा भएन, किन उहाँहरू अब एउटा कमान्डर एउटा हामीले रेस्पेक्ट गर्छौँ नि त उहाँहरूलाई, उहाँहरू घाइते पनि हुनुहुन्छ, उहाँहरू जेल पर्नुभयो होइन, हामी सम्मान गर्छौँ कि अब सबै त्यत्रो इमान्दार भएर चाहिँ उहाँहरू लाग्नुभयो।
हजुर हो हो
आज उहाँहरूलाई पनि धोका भयो नि त, उहाँहरूले पनि हामीलाई पनि धोका भयो भनेर लागिरहनु भएको छ होइन। अब धोका गर्ने को भन्दा त मुख्य नेतृत्व हेर्नु होइन, उहाँहरूले एउटा डिजाइन बनाइदिनु भयो, एउटा सिद्धान्त बनाइदिनु भयो, त्यसलाई फलो गरेर चाहिँ हामी जस्ता हजारौँ लाखौँ चाहिँ कार्यकर्ता र जनता त लागेको हो नि त त्यहाँ।
हजुर हो हो हो। अब तपाईँको निष्कर्ष भनेको 10 वर्ष द्वन्द्व गरियो, परिवर्तनका नाममा गरियो, तर केही पनि पाइएन। परिवर्तन भयो, सीमित व्यक्तिका लागि मात्रै परिवर्तन भयो।
पाइएन भन्दा पनि जुन उद्देश्य अब तपाईँले 2052 सालमा त्यो 40 बुँदे माग डाक्टर बाबुराम भट्टराईले जसरी प्रस्तुत गर्नुभयो त्यो मागलाई अहिले तपाईँ भेरिफाई गर्नुहुन्छ भने अहिले कतिवटा माग पुरा भयो त? उहाँहरू त तिनचोटि सत्ता चलाउनु भयो नि, अहिले पनि सत्तामै हुनुहुन्छ होइन।
हो
अब एउटा चाहिँ त्यो पार्टीको अध्यक्ष भएको हिसाबले अथवा त्यसमा गएको हिसाबले अहिले पनि सत्तामा हुनुहुन्छ, कतिवटा बुँदा पुरा भयो त? अनि मान्छेलाई झुक्काएर होइन, इमोसनल ब्ल्याकमेलिङ गरेर चाहिँ त्यो युद्धमा होमिएको छ होइन, त्यत्रो अरबौँ क्षति भएको छ, लाखौँ चाहिँ जनधनको चाहिँ क्षति भएको छ, लाखौँ मान्छे विस्थापित हुनु परेको छ, हजारौँ शहादत हुनु परेको छ।
हो हो
हो, यसको औचित्य चाहिँ पुष्टि गर्नु पर्यो होइन। होइन कि चाहिँ त्यसलाई नै कार्यान्वयन गर्दाखेरि चाहिँ भएको भए हो, हाम्रो नेताहरूले कार्यान्वयन गरे अनि सफल हुन सकेनन् भन्ने ठाउँ रहन्थ्यो, तर उहाँहरूले त त्यो ठाउँ पनि राख्नु भएन नि त।
नेताहरूले त भन्ने गर्नु भएको छ राज्य सत्ता कब्जा गर्ने हाम्रो रणनीति हो भन्नुभएको छ। राज्य सत्ता त कब्जा गर्नुभयो नि त उहाँहरूले अहिले त।
अब यस्तो हो, यति सानो अवसर आउँदा त उहाँहरूको आचरण यस्तो छ होइन। अब राज्य सत्ता उहाँले भनेको जस्तो आएको भए के हुन्थ्यो होला नेपालको हालत, जनताको हालत के हुन्थ्यो होला होइन। अब तानाशाहको पनि उग्र रूप के अहिले त देखाउनुहुन्छ होइन, उहाँले भनेको जस्तो चाहिँ आएको भए कार्यकर्ताको के हालत हुन्थ्यो होला, जनताको के हालत हुन्थ्यो होला होइन। अब त्यो त मान्छेले सोच्दा पनि हाँस्छ होला कि कमसेकम यतिमै भयो नि ठिक गरेछौँ भन्ने चाहिँ लाग्छ होला जनताले पनि होइन।
हजुर
तपाईँ भन्नु न, यत्रो मान्छेले त्याग गरेको छ, अब परिवर्तन आयो, उहाँहरूले सत्ता पाउनुभयो, सत्ताको वरिपरि आफ्नो परिवारभन्दा बाहिर केही पनि भएन।
होइन, आफ्ना केही झोले कार्यकर्ता भन्दा अरू कसैलाई पनि सोच्नु भएन। जसलाई उहाँले उहाँको भक्तिगान गाउँछ नि उहाँलाई सपोर्ट गर्ने, अनि त्यस्ता मान्छे जो राज्यका दोहन गर्ने, राज्यका स्रोत साधनमाथि दोहन गर्ने, अनि त्यस्ता मान्छेको वरिपरि बसेर होइन, अनि अरूलाई चाहिँ वास्ता पनि नगर्ने, जो अब घाइते भएका साथीहरू हुनुहुन्छ, हामी जस्ता मान्छेहरू उहाँलाई भेट्न गएर हाम्रो गुनासो सुनाउनु गयौँ भने उहाँहरू पुलिस लाउनुहुन्छ होइन, हामीलाई त पहिलो कुरा त भेट्न दिनुहुन्न होइन, अरू कुरा पुलिस लाउनुहुन्छ, अनि विष खानुपर्ने स्थिति आउँछ। तपाईँले सुन्नु पनि भयो होला होइन, केही वर्ष अगाडि होइन एउटा हाम्रो घाइते साथीले चाहिँ उपचार गर्न नसकेर विष खानु पर्यो गृह मन्त्रालयको गेटभित्र छिरेर।
हो हो नसकेर हो
भनेपछि कति दर्दनाक स्थिति छ होइन। एउटा घाइते साथीहरू चाहिँ उपचार गरिदेऊ न बाबा भनेर चाहिँ सडकमा बसेर चाहिँ माइती घर मण्डलामा चाहिँ अनसनै बस्नु पर्यो त्यस्तो जाडो महिनामा होइन।
हो
अब दिनरात हामी प्लेकार्ड बोकेर बसिरहेका छौँ। हामी चाहिँ यो चाहँदैनौँ कि फेरि पनि हामीले सिकेको ज्ञान जुन हतियार चलाउन सिकायो नि त्यो चाहिँ कसको लागि छ भन्दा कसैको लागि रहन्छ कि सीमित मान्छेको लागि होइन, केही सीमित वर्ग मुठीभर सामन्तवाद।
अह अह
हिजो चाहिँ अरूलाई सामन्तवाद भन्ने थियो होइन, आज चाहिँ उहाँहरू त्योभन्दा नि अगाडि बढ्नुभयो, उहाँहरू अहिले सामन्तवादको नै परिभाषालाई जित्नु भएको छ होइन।
अह अह
हो त्यसमा हाम्रो चाहिँ प्रश्न हो र अहिले जसरी हामीले हाम्रा कुराहरू राखिरहेका छौँ अब त्यसैको एउटा रियाक्ट हो।
मैले तपाईँलाई सुरुमै सोधेँ, तपाईँ कति वर्षको उमेरमा प्रवेश गर्नुभयो, किन प्रवेश गर्नुभयो, के पाउनुभयो भन्ने कुरा गरेँ होइन। तपाईँले जे थियो त्यही इनोसेन्टली आफ्नो कुरा राख्नुभयो।
हजुर,
अहिले शान्ति प्रक्रिया एउटा सहमतिमा गएर टुङ्गिएको पनि 12, 13, 14, 15 वर्ष भइसक्यो होइन। यो बेलासम्म चाहिँ तपाईँहरूले आफ्ना एजेन्डालाई किन उठाउनु भएन? अहिले मात्रै किन तपाईँहरू हामीलाई अन्याय भयो, बाल सैनिकको रूपमा प्रयोग गरियो भनेर चाहिँ यसलाई, यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने प्रयास गरिराख्नु भएको छ?
यो कुरा त पहिलो कुरा त हामी जब क्यान्टोनमेन्टबाट निस्क्यौँ तब नै हामीले सुरु गरेका थियौँ हाम्रो डिमान्डहरू।
हजुर,
यसमा चाहिँ मिडियाको ध्यान नपुगेको त्यतिखेर, किन भन्दा उहाँहरूले के सोच्नुहुन्थ्यो भन्दा यिनीहरू चाहिँ माओवादीका मान्छे हुन् भनेर त्यो कभरेज नभएको हो त्यतिखेर होइन।
ए
तपाईँहरूले सुन्नु पनि भयो होला, हामीले 57 दिन चाहिँ पेरिस डाँडा घेराउ गऱ्यौँ होइन।
हजुर, थाहा छ।
अब पछि 21 घन्टा चाहिँ पार्टी कार्यालय पनि चाहिँ हामीले कब्जा गऱ्यौँ होइन। त्यस्तै आफ्ना नेताको घर दैलो चार्ने काम पनि भयो होइन।
हजुर,
त्यो त धेरै वर्ष अगाडिदेखि भइरहेको हो नि, यो अहिले आएको विषय होइन। तर त्यतिखेर के गर्नु भन्दा तपाईँहरू मिडियाका साथीहरूले हामीलाई ध्यान नदिएकै हो, यसमा तपाईँहरूले नै स्वीकार्नुपर्छ होइन।
अह
अहिले पछिल्लो चरण चाहिँ अब हाम्रो घरेलु कानुनले चाहिँ हाम्रो न्याय सम्भव हुँदैन होइन। त्यसले चाहिँ जसरी टिआरसी बनाइयो, बेपत्ता आयोग बनाइयो, त्यसलाई चाहिँ अधिकार दिएन, त्यसलाई कानुन बनाइएन र त्यहाँ दलका मान्छेहरू भागभन्डामा परे, दलका कार्यकर्ताहरू चाहिँ त्यहाँ नियुक्ति भए।
अह हजुर,
अनि तब हामीले चाहिँ हाम्रा कुराहरू चाहिँ अब्जेक्सन जनायो, हामीले प्रश्न उठायौँ होइन। तपाईँ चाहिँ जब शान्ति प्रक्रियाका कुराहरूलाई चाहिँ टुङ्गाउने भनेर टिआरसी बनाउनुहुन्छ, त्यसमा चाहिँ कुनै चाहिँ नियम कानुन दिनुहुन्न, अनि अर्को कुरा चाहिँ बालसेना हेर्ने एजेन्डै दिनुहुन्न होइन।
अह
उहाँहरूसँग अथोराइजै छैन त्यो कुरा। भनेपछि हामीलाई चाहिँ घरेलु कानुनले पनि बन्देज गरेको अवस्था छ होइन। जस्तै तपाईँ अहिले सर्वोच्चमा हाम्रो मुद्दा हाल्ने कुरा हुँदैन, किनभने त्यहाँ द्वन्द्वकालीन मुद्दा हुन्छ हाम्रो, त्यसले एक्सेप्ट गर्दैन।
अह अह
अनि द्वन्द्वकालीन मुद्दा कसले हेर्छ भन्दा टिआरसीले हेर्छ। अब त्यहाँ दलको भागबन्डा छ एउटा कुरा, दलका कार्यकर्ताहरू हुनुहुन्थ्यो होइन, अहिले त हुनुहुन्न, त्यतिखेर हुनुहुन्थ्यो।
अह
र अर्को कुरा त्यो कानुन पनि थिएन, म्यान्डेटरी थिएन होइन। भनेपछि हामीलाई त एउटा इतिहासबाट, नेपालको इतिहासबाट चाहिँ जनयुद्धमा बालबालिका प्रयोग भएका थिए, मरेका थिए, घाइते थिए भन्ने कुरा इतिहासको एउटा नामेट गर्न खोजिएको थियो होइन।
अह
अनि त्यो भएपछि हामीले विकल्पहरूको खोजी गऱ्यौँ, यो कुरा के हुनसक्छ भन्ने भएपछि अब हामीले के बुझ्यौँ भन्दाखेरि ह्युमन राइटको कुरा भनेको यो बोर्डरलेस कुरा हो होइन। यो चाहिँ यही भएर युएन बनाइयो, युएनले ठुला एजेन्सीहरू बनायो होइन, यस्ता घटनाहरू छानबिन गर्न, पीडितलाई न्याय दिन होइन, इनोसेन्ट मान्छेहरूको कुरा सुन्नलाई बनायो नि त।
अह
अनि हामीले त्यो विकल्पहरू पत्ता लगाएपछि चाहिँ होइन, अब हाम्रो चाहिँ अब नेताले, अब राजनीतिक दलले, सरकारले, यहाँको न्यायालयले, यहाँका टिआरसीले सुनेनन्, कुनै पनि चाहिँ आयोगहरूले सुनेनन् भने हामीसँग विकल्प त रहेछ।
अह
हामीलाई त थाहा थिएन, किनभने हामीसँग पढाइ थिएन नि त। तपाईँ भन्नु न, अब हिजो चाहिँ 5-6 कक्षा पढेर अब त्यो मुभमेन्टमा हुम्यो।
अह
अब एउटा अभियान पनि थियो, एक घर एक माओवादी भन्ने अभियान थियो। हुन त म आफै त्यो अभियानमा परिनँ, तर हाम्रो सङ्गठनमा भएका धेरै साथीहरू त्यो अभियान अन्तर्गत आउनुभएको छ होइन, स्कुलबाटै लिएर आइएको छ होइन।
थियो। अह होइन, हिजो चाहिँ स्वैच्छिक रूपमा माओवादीमा जाने, अहिले चाहिँ बालबालिकाको प्रयोग गरे भनेर पार्टी सुप्रिमोका विरुद्ध चाहिँ अब हेग लैजान्छु भनेर भन्न पाइन्छ र?
होइन, थोरै म अलिकति जोड्छु। अनि त्यो भएपछि के भयो भन्दा अब अहिले त सबै मान्छे युवा भयो नि होइन। युवा भएपछि अब हिजो क्यान्टोनमेन्टमा बस्दा पनि हामी राष्ट्रिय सेना कसरी बन्ने भनेरै तालिम लियौँ।
ए
हाम्रो मेन्टालिटी नै हामीले त्यसरी डेभलप गऱ्यौँ। अब समाजमा के गर्ने आएर भन्ने त्यस्तो खालको तालिम लिएनौँ। अनि पछिल्लो चरण अब हामी समाजमा आउनु पर्दाखेरि त अब मान्छेले के भन्यो भने त तिमीहरू के किन परिवर्तन गर्न गएको, आफै चाहिँ एउटा चाहिँ केही नपाएर आयो भन्दाखेरि त्यो एउटा हुन्छ नि ह्युमिलेसन फिल पनि भयो।
एउटा ह्युमिलेसन हुनुभयो।
हाम्रो 8 जना साथीहरूले सुसाइड गर्नुभयो त्यो पछि होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ अब युवा भएपछि मान्छेले बिहे गरे होइन, हाम्रो साथीहरूले बिहे पनि गर्नुभयो। एउटा त परिचय लुकाएर नयाँ समाजमा बस्नुपर्ने बाध्यता भयो, त्यो पुरानो घर फर्किनै सक्नु भएको छैन। अब म आफै पनि पुरानो घर फर्केको छैन होइन।
ए
म अहिले पनि अब भक्तपुरमा बस्छु होइन, मेरो घर बनेपा हो, तर पनि अब त्यहाँ गएर अब सधैँ मान्छे हुन्छ नि के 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 कुरा गरिरहन्छ, त्यो प्रश्न दिन सकिन्न, उत्तर दिन सकिन्न होइन। अनि धेरै साथीहरूले अब पछिल्लो चरण अब आएपछि विवाह गरे अनि बच्चा पनि भयो। तपाईँ आफै सोच्नु न, जसको पढाइ छैन, जसको चाहिँ अब रोजगारी गर्ने क्षमता छैन, जोसँग तालिम गर्ने ज्ञान छैन होइन, जोसँग राम्रो इन्कम छैन होइन, उसले चाहिँ त्यो नयाँ जेनेरेसन जो नयाँ बच्चा होइन उसलाई त केही थाहा छैन नि, अब त्यसलाई कस्तो खालको भविष्य देला।
हो हो।
तपाईँ नेपालमा हेर्नु न, सरकारी
यो तपाईँले उठाउनु भएको जेन्युन कुरा हो यो, होइन?
होइन सरकारी शिक्षा कस्तो अवस्था छ र प्राइभेट कति महँगो छ होइन।
हो हो हो
भनेपछि हाम्रो दुईवटा तिनवटा जेनेरेसन चाहिँ बिग्रेको छ होइन।
हो।
अहिले तपाईँले भनेको प्रश्नमा चाहिँ अब हिजो स्वैच्छिक अवस्थामा किन जानुभयो, अहिले चाहिँ किन उठाउनु भयो भन्दा अब हिजो त त्यस्तो कुरा थियो नि त, नारा थियो होइन, समानताको लागि थियो भनेर अब लानु हुन्थ्यो हुन्थेन, बच्चा बच्चीलाई लानु हुन्थ्यो कि हुन्थेन भनेर त्यो त नेतृत्वले जान्ने कुरा हो नि होइन। अब हामीलाई त थाहा थिएन नि, अहिले पनि भयो भने अहिले पनि मलाई थाहा छैन केही पनि। अब मैले त्यो कम्युनिस्टै बुझेको छैन नि अहिले पनि।
हजुर।
हुन त अब मेरो नाम लेनिन हो होइन, लेनिन भन्दैमा सबै चाहिँ बुझेर चाहिँ भरिपूर्ण भएर आउने त होइन होइन।
होइन होइन।
तर पनि के भन्दा अहिले बुझ्यो नि, वास्तवमा हामी चाहिँ दुरुपयोग भएका रहेछौँ। हाम्रो नेतृत्वले चाहिँ गलत बाटोमा हामीलाई चाहिँ प्रोत्साहन गरेका रहेछन्, धकेलेका रहेछन्। यो कुराको जवाफ चाहिँ हामीले नेतृत्वसँग खोज्यौँ
अहिले बुझे पछाडि चाहिँ त्यसको जवाब खोज्नु भएको त्यसो भए तपाईँहरूले।
होइन, बुझ्यौँ पनि अनि आफूलाई पीडा पनि पऱ्यो नि त होइन। आफू केही पनि छैन होइन। हाम्रो साथीहरू अब दिनानुदिन विदेश जानुपर्ने स्थिति छ, हाम्रो साथीहरू सुसाइड गर्न थाले होइन।
हजुर।
अब बच्चा भएपछि त्यसको भविष्य अन्यल हुन थाल्यो होइन।
विदेश जान पनि नदिने स्थितिको उदाहरण त तपाईँ आफै हुनुहुन्छ नि।
अब त्यो चाहिँ अब यस्तो छ, अब कामै गर्न त जान दिनुहुन्छ होला होइन। मैले चाहिँ अब न्यायको लागि चाहिँ कुरा उठाउँछ भन्ने अब उहाँहरूले अब भन्नुभएको छैन। हामीले चाहिँ शान्ति प्रक्रिया चाहिँ एकदम विश्वमै नमुना बनाएका छौँ, हाम्रो घरेलु उसले चाहिँ हामीले सिधाएको छौँ भनेर चाहिँ बाहिर भनिरहनु भएको छ। उहाँहरूसँग यस्ता राम्रा मान्छे हुनुहुन्छ नि त्यो डकुमेन्टेसन गर्नलाई होइन, कालोलाई पुरै सेतो बनाइदिनुहुन्छ हेर्नु, त्यस्ता खालको मान्छेको ड्राफ्ट लिएर चाहिँ उहाँहरू जानुहुन्छ। तर हामी जस्ता वास्तविक पीडितहरू पुग्यौँ भने त हामीले त हाम्रो पीडा भन्छौँ नि त। अनि त्यो पीडा भनेपछि त उहाँहरूको फेस भ्यालु त ड्यामेज हुने भयो, अन्तर्राष्ट्रिय जगतले प्रश्न सोध्ने भयो होइन।
हो हो। हजुर।
अनि त्यो चाहिँ अब नहोस् भन्नको लागि रोकेको हो खास चाहिँ होइन।
केही समय अगाडि तपाईँकै साथीहरूले पत्रकार सम्मेलन गरेर अब हामी प्रचण्डको अङ्गालोमा आत्मघाती बम बनेर विस्फोट हुन्छौँ भनेर भन्नुभएको थियो होइन?
हजुर
उहाँहरूले यसरी खबरदारी गरिराख्नु भएको छ हामीलाई न्याय देऊ भनेर, र न्याय प्राप्त हुने सम्भावना नदेखेर अहिले पछिल्लो समय तपाईँले त्यो समूहको नेतृत्व लिएर इन्चार्ज बनेर अब अन्तर्राष्ट्रिय अदालत लैजान्छौँ, हामी हेग लैजान्छौँ भनेर भन्दै आउनु भएको छ।
हजुर हजुर।
लेलिन विष्ट एउटा फुच्चेले त्यत्रो जनविद्रोह भनौँ जनयुद्ध भनौँ जित्न सक्ने पार्टीको सुप्रिमो प्रचण्डलाई हेग लैजान सक्छ?
हामीसँग भएका सिप र ज्ञानको दुरुपयोग हुनसक्छ। हाम्रा धेरै साथीहरूलाई यो थाहा छ होइन।
हजुर।
अब उहाँहरूले सिकेकै यही हो भने त बम बारुद बनाउन, अब त्यही कुरा चाहिँ दुरुपयोग नहोस् भन्ने हाम्रो कामना हो। हामी चाहिँ जहिले पनि शान्तिको लागि काम गर्छौँ होइन।
त्यो त तपाईँहरूले चाहेर पनि कसरी सम्भव छ र?
होइन होइन यस्तो छ,
तपाईँले प्रचण्डलाई भेट्नै पाउनुहुन्न, त्यस्ता ठुला नेतालाई भेट्नै पाउनुहुन्न भने कसरी आत्मघाती बम बनेर फर्किनुहुन्छ क्या?
होइन यस्तो छ, होइन होइन हामी अब यसरी इमोसनल भएर हामी जाँदा पनि जाँदैनौँ पहिलो कुरा होइन। अर्को कुरा चाहिँ हामीले त देख्यौँ नि हामीले के के गुमायौँ भन्ने कुरा। ओ हामीले फेरि त्यही प्रक्रियालाई अप्नायौँ भने आखिर मर्ने त नेपालकै मान्छे हो नि होइन।
हो।
आखिर प्रचण्ड पनि नेपालकै मान्छे हो होइन, अरू मरे पनि नेपालकै मान्छे हो। हामी त्यो प्रक्रिया अप्नाउँदैनौँ किनभने हामीले नयाँ जेनेरेसनलाई राम्रो शिक्षा दिने हो होइन।
ए ए ओके।
हामीले कस्तो खालको मोटिभेट गर्ने हो त भन्ने कुरा हो। हामीले चाहिँ बम बारुदको यस्तो हत्या हिंसाको राजनीति हामी गर्दैनौँ, हामी त्यो ठाउँमा चाहिँ छैनौँ।
हजुर।
हामी जहिले पनि डायलगबाट होइन, हामी जहिले पनि छलफलबाट, हामी जहिले पनि कानुनी बाटोबाट अगाडि बढ्छौँ। अहिले हाम्रो संस्थाको मेन कुरा पनि यही हो, हामी चाहिँ निरन्तर शान्तिको लागि काम गर्छौँ। हामीले भएका ब्याड एक्सपिरियन्सहरू हामी समाजमा सुनाउँछौँ होइन। हामीसँग पनि हामीले के के गुमाउँदो रहेछौँ, यदि चाहिँ हामीलाई कुनै नेतृत्वहरूले चाहिँ त्यो ढङ्गले चाहिँ परिचालन गर्यो भने अब तपाईँ हेर्नु न, एउटा माथि चाहिँ राजनीतिक दलमा बस्ने नेताहरू चाहिँ अब टेन्डर सेन्डर पऱ्यो भने उहाँहरू मिल्नुहुन्छ होइन, ठुला ठुला घोटालामा मिल्नुहुन्छ, तर समाजमा त्यो युवाहरूलाई चाहिँ जुदाइदिनुहुन्छ, केही पनि बुझ्न दिने मौका दिनुहुन्न होइन।
हो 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 अह अह
अनि उहाँ युवाहरू पनि जुधिरहेको हुन्छ, उसलाई पनि केही थाहा छैन होइन, यसो सामान्य पैसा खर्च दिएर पनि जुदाइदिनुहुन्छ होइन।
बुझेकै छैन। हो
हो त्यो भएपछि हामीले चाहिँ के चाहन्छ भने कमसेकम ती युवाहरूलाई हामी बुझाउन खोजिरहेछौँ कसरी चाहिँ युज एन्ड थ्रो हुन्छ, कसरी चाहिँ युटिलाइज गर्छन् नेतृत्वहरूले भन्ने कुरा त हामी त्यो सेयर गर्छौँ नि त होइन।
हजुर।
त्यो भएपछि चाहिँ हामी यो बम बारुद गोलीको कुरा चाहिँ हामी गर्दैनौँ, हामी गर्न पनि नपरोस् यो कुरा।
ल अब प्रचण्डलाई लेनिन विष्टले हेग कसरी लैजान्छ?
यस्तो मैले लाने भन्दा नि अब यो प्रक्रियाले उहाँलाई पुऱ्याउँछ भन्ने हो होइन।
हो, कुन प्रक्रिया हो त्यो प्रक्रिया चाहिँ बताइदिनुहोस् न, के के गर्नुहुन्छ तपाईँ?
अझ अब जसरी चाहिँ होइन, अब जस्तै बालसेनाको कुरा त युएनको भेरिफिकेसनले नै प्रमाणित गरेको कुरा, यो नेसनल इस्यु होइन।
हजुर।
पहिलो कुरा यो मान्छेले क्लियर हुनुपर्छ। मान्छेले सोध्छ यो द्वन्द्वकालीन घटना नेपालको भए पनि बालबालिकाको भेरिफिकेसन, बालसेनाको भेरिफिकेसन युएन आफैले गरिसकेको छ, यो आफैमा अन्तर्राष्ट्रिय इस्यु हो।
अह इस्यु हो।
हो त्यो भएपछि यसको दायित्व पनि उहाँहरूकै हो। तपाईँ बालसेना भनेर प्रमाणित गरिदिएपछि त्यसको सेटलमेन्ट गर्ने, दोषी उप कारवाही गर्ने दायित्व त्यो युएनको हो कि होइन त?
अह ए प्रमाणित चाहिँ गरिदियो, सेटलमेन्ट गर्दिन भनेर युएनलाई फलो गर्नु भएको।
होइन, युएनलाई अब हामीले आग्रह गऱ्यौँ होइन, किनभने उहाँहरूको पनि दायित्व हो नि त यो अन्तर्राष्ट्रिय जगतको। अहिले तपाईँ जसरी ह्युमन राइटको कुरा चाहिँ गरिरहनु भएको छ होइन, त्यो कुरा पनि हो।
अह
अहिले चाहिँ जसरी अमेरिका ह्युमन राइटको कुरा गरिरहेछ, तर अमेरिकाले जसरी पीडकलाई चाहिँ पक्ष गरेर पीडितहरूको कुरा नसुनिरहेको अवस्था छ नि, हाम्रो यहाँ पनि आपत्ति छ होइन।
हजुर। अह
अब जसरी केही मान्छेलाई चाहिँ पीडक भन्ने साबित उहाँ आफैले गर्ने अनि आफैले घुम्न दिने होइन, त्यसो गरेपछि अहिले नेपालको सन्दर्भमा चाहिँ अमेरिकाले चाहिँ गलत रोल प्ले गरिरहेको छ भन्ने हाम्रो आरोप हो होइन।
हजुर।
यो समयको पुष्टि पनि हो।
हजुर। अह
अमेरिका सरकार अहिलेको यहाँको नेपालको एम्बेसीले चाहिँ त्यस्ता मान्छेहरूलाई च्यापेर चाहिँ पीडितलाई दुःख दिने अवस्था आएको छ।
अह
यसमा चाहिँ हाम्रो खबरदारी पनि छ उहाँहरूलाई, कमसेकम उहाँहरूले यदि ह्युमन राइटको कुरा गर्नुहुन्छ भने कमसेकम पीडितहरूसँग सहकार्य गर्नुहोस्।
हो।
यस्ता कुरालाई चाहिँ प्रोत्साहन गर्नुभयो भने आज नेपालमा प्रोत्साहन गर्नुहोला, तर यसको म्यासेज विश्वभर जान्छ।
हजुर, तपाईँले जब पत्रकार सम्मेलन गरेर हामी हेग लान्छौँ भन्नुभयो, त्यस लगत्तै प्रचण्डको प्रतिक्रिया आयो, म हेग गएर विश्वको हिरो बन्न मन छ भनेर भन्नुभयो। उहाँ हिरो बन्न मन छ भनेर भनिराख्नु भएको छ भनेपछि उहाँलाई हिरो बनाउने तपाईँको तयारी र प्रक्रिया के के हो? हिजो युएनको नेपाल प्रमुखलाई भेट्नु भएको थियो, के के कुरा भयो भन्नुहोस् त।
यस्तो हो, उहाँले जसरी गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभयो नि, यसमा त हाम्रो खेद छ पहिला कुरा होइन।
हजुर।
अर्को कुरा चाहिँ उहाँलाई धन्यवाद पनि दिनुपर्छ हामीले, किनभने उहाँले त्यति बोलेपछि आज एउटा राष्ट्रिय बहसको विषय बनेको छ यो ट्रान्जिसनल जस्टिसको सबै कुराहरू।
हो।
अनि अर्को चाहिँ उहाँले चाहिँ यो अन्तर्राष्ट्रिय समुदाय, नेपालका सबै नागरिक समाज जो चाहिँ ह्युमन राइटको कुराहरू गर्नुहुन्छ, अब यस्ता कुराहरूलाई चाहिँ निरुत्साहित गर्नलाई काम गरिरहनु उहाँहरूलाई खबरदारी हो कि उहाँहरूको क्षमता नापेको हो, उहाँले हाम्रो क्षमता नापेको होइन कि ती मान्छेहरूले जसरी भन्नुभएको छ नि, आज युरोपियनहरूको क्षमता नापिरहेको हो, आज अमेरिकनहरूको क्षमता नापेको हो उहाँले होइन।
अह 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 अह
जसरी उहाँले अमेरिकनहरूले चाहिँ पीडकलाई चाहिँ साथ लिएर हिँडे पछाडि त्यो मनोभावना त्यो हुन्छ नि वृद्धि भएको छ नि, त्यो घमण्ड हो कि उहाँको होइन।
अह
त्यो चाहिँ यसको चाहिँ अब जवाब चाहिँ पक्कै पनि नेपालका ह्युमन राइट एक्टिभिस्टहरूले होइन, जसले विदेशी संस्था युएन लगायत युरोपियन युनियनले अमेरिकनहरूले दिनुपर्छ।
अह
किन भन्दा यदि उहाँहरू पीडितको पक्षमा हुनुहुन्छ, पक्कै पनि न्यायको पक्षमा हुनुहुन्छ, पक्कै पनि तपाईँ ह्युमन राइटको पक्षमा हुनुहुन्छ भने यो कुराको जवाफ उहाँहरूले दिनुहुन्छ होइन।
अह
यो व्यक्तिगत रूपमा लेनिनलाई चाहिँ आङ्कलन गरेको होइन यो चाहिँ होइन।
अह
मैले त एउटा कुरा गरेँ, मैले त आफ्नो पीडितको कुरा चाहिँ कसरी लान सकिन्छ भन्ने त म त एडभोकेसी गर्छु होइन।
अह
आज मैले सकिनँ भने भोलि मेरो छोराले गर्ला होइन। त्यो प्रक्रिया त हुन्छ नि, हामी छोड्नेवाला त छैनौँ। किन भन्दा नयाँ जेनेरेसन युद्धमा जान नपरोस्, अब भविष्यमा कुनै पनि बालबालिका राजनीतिक हिंसामा प्रयोग नहोस् भन्ने हाम्रो चाहना हो। हामी त्यसको लागि त हामी निरन्तर हाम्रो यात्रा छ होइन। त्यो अहिले नै पुरा हुन्छ भन्ने कुरा छैन
त तपाईँहरूको ठ्याक्कै माग चाहिँ के, तपाईँले के भन्न खोज्नु भएको हो भन्नुहोस् त।
होइन। हामीले भन्न खोजेको जम्मा तिनवटा कुरा छ। एउटा चाहिँ जनयुद्धको औचित्य पुष्टि गर्नुपर्छ होइन, डाक्टर बाबुराम भट्टराई र प्रचण्डले, उहाँहरू हाम्रो मुख्य नेता हो।
अह
अर्को कुरा जवाबदेही हुनुपर्छ, राज्य पनि जवाबदेही हुनुपर्छ, तत्कालीन विद्रोही नेताहरू पनि जवाबदेही हुनुपर्छ। तेस्रो कुरा भनेको चाहिँ अब उपरान्त नेपालमा राजनीतिक हिंसामा चाहिँ बालबालिका प्रयोग गर्दैनौँ अथवा हुनु हुँदैन भन्ने कुराको संवैधानिक ग्यारेन्टी गर्नुपर्छ भनेको मात्र हो।
एक तिनवटा चिज मात्रै हो। अब यो त्यति धेरै ठुलो चिज पनि छैन हेर्नुहोस्, किनकि राजनीतिक रूपमा सहमति भइसकेको छ, यो राजनीतिक मुद्दा हो, व्यक्तिगत मुद्दा पनि होइन, केही पनि होइन, होइन।
हजुर, यो तिनवटा। हजुर,
अब यो लेनिन विष्ट जस्ता फुच्चेहरू भन्छन् क्या नेताहरूले, फुच्चेहरू कराउँदैमा केही हुँदैन, उनीहरू कराउँछन्, विषय केही समय चर्चामा आउँछ, त्यसपछि फेरि सेलाउँछ भनेर भन्छन्। तपाईँहरू ठ्याक्कै उहाँलाई हेग नै लाने हो अथवा हेग लान्छु भनेर तर्साएर थर्काएर चाहिँ यी तिनवटा मुद्दा सम्बोधन गराउन खोज्नु भएको?
होइन, पहिलो कुरा त उहाँहरूको दायित्व हो कि यस्ता खालका घटनाहरू हुन दिनु हुँदैन, सम्बोधन गर्नुपर्छ भन्ने हो होइन। अर्को कुरा चाहिँ हामीले तर्सने भन्दा पनि हामीसँग त सबै प्रमाण छ नि, हामी आफैमा एउटा प्रमाण हो।
हो,
अर्को कुरा हामीलाई आफैले युएन आफैले भेरिफिकेसन गरेको छ, हामीसँग त्योभन्दा अरू थुप्रै प्रमाणहरू पनि छ, जुन कुरा हामीले केही डकुमेन्टहरू पहिला पनि बुझाइसकेका छौँ होइन, केही फाइनल डकुमेन्टहरू चाहिँ बुझाउन बाँकी छ। मैले भने नि हामीले भनेको प्रोसेस गर्ने हो।
हजुर,
अब त्यहाँ पनि अदालत छ, न्यायाधीश छ होइन, कानुनका ज्ञाताहरू हुनुहुन्छ, उहाँहरूले अब यो प्रोसेसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने हो। अब हामीले लाँदैमा उहाँ दोषी हुन्छ भन्ने पनि ग्यारेन्टी होइन, किन उहाँ पनि
लान चाहिँ लाने नै हो हेग।
होइन हामीले मुद्दा दर्ता गर्छौँ। मैले भने नि उहाँहरूको विरुद्धमा हामी कानुनी उपचार खोज्छौँ होइन, डाक्टर बाबुराम भट्टराई र प्रचण्डको विरुद्ध, किनभने उहाँहरू हाम्रो नेता हो, उहाँहरू जवाफदेही हुनुपर्छ।
कसको विरुद्धमा?
यदि यस्तै खालको वक्तव्य उहाँहरूले दिइरहनु भयो भने चाहिँ सबैले सोच्नुपर्ने बाध्यता चाहिँ आएको छ।
प्रचण्डको पछाडि लागेर तपाईँहरूले केही पनि पाउनु भएन, पीडित हुनुभयो, अन्याय हुनु पर्यो। तर प्रचण्डकै पछाडि लागेर सात पुस्तालाई पुग्ने सम्पत्ति कमाउनेहरू छन्, अहिले पनि उहाँको सम्पर्कमा छन्। सामान्य एउटा न्युज लेख्दा त न्युज लेख्छस् भनेर थर्काउँछन् तिनले, तपाईँहरूले त हेग लान्छु भनिराख्नु भएको छ, धम्की आएको छैन?
यस्तो धम्की त्यो स्वाभाविक हो होइन, उहाँहरूका अहिले भन्नुहुन्छ नि अरिङ्गालहरू भन्छ नि होइन, अब राज्यका दोहन गर्ने होइन, सत्ताका वरिपरि घुमेर चाहिँ दैनिक चलाउने, त्यस्ता मान्छेहरूले यस्ता आरोपहरू लाउने, धम्की दिने त्यो स्वाभाविक कुरा होइन।
आएको छ? हो, आइरहेछ तपाईँहरूलाई?
अब त्यो स्वाभाविक रूपमा मलाई सुरक्षा थ्रेट छ भनेर त मैले युएन लगायत विभिन्न एजेन्सीमा मलाई को कोसँग सुरक्षा थ्रेट छ भनेर त मैले त नामै बुझाएको छु होइन।
ए
अनि अर्को कुरा चाहिँ नेपालको जनताले सुरक्षा थ्रेट छ भनिरहँदाखेरि यहाँको सुरक्षा संयन्त्रको दायित्व के हो त भन्दा यहाँको सुरक्षा संयन्त्रले सबै जनताको सुरक्षा गर्छु भनेर शपथ खाएको छ नि त होइन।
हो,
ऊ त पक्कै पनि युएन मिसन लगायत अन्त अन्त पनि जान्छ होला होइन। अब उसले पनि त प्रश्न दिनु, उत्तर दिनुपर्छ होला होइन। उहाँहरूको दायित्व हो कि जनताको सुरक्षा गर्ने। आज चाहिँ केही मुठीभर चाहिँ त्यस्ता दलालहरू, दलालै भन्नुपर्छ होइन, एउटा त्यस्ता नाम लिएर चाहिँ भ्रष्ट भएका छन्, रातारात अरबपति भएका छन् होइन।
हो,
अब त्यस्ता मान्छेहरूको वरिपरि बसेर चाहिँ अब सुरक्षा थ्रेट दिने, चेतावनी दिने गर्नुहुन्छ भने पक्कै पनि भन्यो नि, यदि हामी त्यो स्थितिमा उत्रिन पर्यो भने चाहिँ उहाँहरूको हालत के हुन्छ त? सधैँ सत्ता, सधैँ शक्ति त एउटैको त हुँदैन पक्कै होइन, विगतले देखाएको छ नि त होइन।
हुँदैन भन्ने कुरा त विगतले देखाइसकेको छ।
आज चाहिँ भयो भन्दैमा त्यो गर्नुहुन्छ नि, 10 वर्ष पछाडि अरू पनि आउन सक्ला, एउटा देशभक्त मान्छे आउन सक्ला, त्यो स्थितिमा के हुन्छ हो, त्यसको पनि आङ्कलन गर्नुहोस् भन्ने चाहिँ मेरो कामना हो।
लेनिनजी, हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब आफ्नो जुन विचारहरू तपाईँहरू मार्फत चाहिँ नेपाली दाजुभाइ समक्ष, दिदीबहिनी समक्ष राख्न पाउनु पनि मलाई खुसीको कुरा हो। धन्यवाद।
हस् हस्, thank you.
धन्यवाद।